दर्शकवृन्द नमस्ते। गौरवमय इतिहास, जिम्मेवार वर्तमान, उज्यालो भविष्यको नारासहित प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसको महासमिति बैठक काठमाडौँमा जारी छ। एक वर्ष अघि भएको निर्वाचनको समीक्षा, विधान परिमार्जन र पार्टीको नयाँ रणनीति तय गर्ने भनिएको यो महासमिति बैठकले कङ्ग्रेसमा के साँच्चै सुधार आउला? आन्तरिक गुटबन्दी र विवादको दलदलमा फसेको कङ्ग्रेसले महासमिति बैठकपछि पार्टीमा एकताको सन्देश दिन सक्ला? गुट उपगुटको स्वार्थभन्दा माथि उठेर सशक्त प्रतिपक्षको प्रभावकारी भूमिका निर्वाह गर्न सक्षम होला? दुई तिहाईको कम्युनिस्ट सरकार बनेको अहिलेको अवस्थामा कङ्ग्रेसको राजनीतिक मार्गचित्र र नीति के हो त? महासमिति बैठकमा झिनो रूपमा भनिए पनि उठाइएको हिन्दुत्वको विषयमा कङ्ग्रेसले कस्तो नीति अवलम्बन गर्ला? महासमिति बैठक र कङ्ग्रेसका आगामी रणनीतिका विषयमा छलफल गर्न आज हामीले कार्यक्रम फायर साइडमा नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाललाई निम्त्याएका छौँ। Doctor Minendra Rijal, welcome to Fireside.
Thank you, thank you Bhushanji.
सर्वप्रथम त धेरै पछि भेट भयो
हजुर
र आज एउटा यस्तो संयोग जुरेको छ कि तपाईँहरूको महासमितिको ब्याकड्रपमा तपाईँसँग कुराकानी गर्ने मौका मिल्यो।
हजुर
तर I'm really sorry I had to extract you from the marathon meetings.
हजुर।
के भइरहेछ, के पाकिरहेछ भित्र?
अरू प्रतिवेदनहरू त पेस भइसकेका छ, छलफल हुँदै नै छ। विधानको विषयमा सहमति जुटाउन लागिरहेको छौँ हामी। विधानको एउटा प्रारम्भिक मस्यौदा केन्द्रीय कार्य समितिमा प्रस्तुत भयो। केन्द्रीय कार्य समिति पनि 12-13 दिनको बैठकमा थुप्रै खाले सुझाव आएछन्। र फेरि यो this is a political document, you know. Political डकुमेन्टमा इन्ट्रेस्टहरूलाई compromise गर्ने कुरा निकै पछिसम्म पनि त तानातान हुने कुरा हो। फेरि हामी सबै अभ्यस्त भइसकेका छौँ। के अरे कम्प्रोमाइजको सम्झौताको दस्तावेज त अन्तिमै पुग्दाखेरि ल मैले भने जति गर्न सकेन, यति भए पनि I can still live with it भन्ने बेला मात्रै पारित हुने हो नि त।
अब कङ्ग्रेसलाई नजिकबाट चिन्ने, कङ्ग्रेसको पोलिटिक्सलाई नजिकबाट फलो गर्ने र भनौँ न by and large democratic framework अथवा फ्रेम अफ माइन्ड भएका मानिसहरूले कङ्ग्रेसले आफ्नो इन्टर्नल पोलिटिक्स चाहिँ नि अलिकति प्ल्याक्ड भएको, ब्लक्ड भएको र एक थरीको चाहिँ बाइपास सर्जरी नै एक किसिमको स्टेन्टिङ गर्नको लागि यो महासमिति इम्पोर्टेन्ट थियो भनिन्थ्यो नि, त्यसमा रियालिटी छ?
यसरी म भनौँ है त, अलिकति तपाईँले भनेको कुरालाई फरक र अलिकति लामो पनि हुनसक्छ उत्तर। एउटा त हामी चुनाव नमजासँगै हार्यौँ।
ए त्यो रियलाइजेसन छ अक्रस the board.
अब भाषा फरक फरक होला। सुरुमै कस्तो हो भने हाम्रो which hunting जस्तो भयो नि त, कसको टाउकोमा हालेर अनि त्यहाँबाट निस्किने भनेपछि त अनि कसैले पनि सबै मै मात्रै जिम्मा हो भन्न तयार भएन। अनि त्यस पछाडि तिक्तता स्वाभाविक थियो। फेरि जुनसुकै चुनाव पनि हारिसकेको पार्टीमा अप्ठ्यारो हुन्छ, निराशा पनि हुन्छ। फेरि मान्छे मेहनत गरेर चुनाव हार्या हुन्छ, मेहनत गरेर चुनाव हारेर फर्केर आउँदाखेरि अनि कारणहरू थुप्रो देखिन्छ। थुप्रो कारणमध्ये आफूलाई आफू जिम्मेवार नभएको बाहेकका कारणहरू हुन्छन् नि, ती कारणहरू त अझ बढी म्याग्निफाइड भएर आफ्नो दिमागमा बस्छन्।
एकैछिन तपाईँको म यो I'll give you ample time to explain this. तर तपाईँ यो नराम्ररी कङ्ग्रेस हारेको चुनावमा तपाईँ चाहिँ नि जित्नुभयो होइन? अक्रस the board कङ्ग्रेसमा जुन किसिमको चाहिँ पोइन्टिङ the finger सुरु भएको छ नि, तैँले हो, तैँले गर्दा, यसले गर्दा, उसले गर्दा जुन भइरहेछ, तपाईँको पर्सपेक्टिभ त फरक होला नि, किनभने तपाईँले जित्नुभयो नि। के भएको थियो?
मैले आफूले जितेको कुराले यसलाई खासै मेरो पर्सपेक्टिभलाई फरक पार्दैन, पारे पनि छैन, पार्दैन नभने पारेको छैन। मैले अघि नै भने नराम्रोसँग हार्यौँ, त्यसमा दुईवटा तिनवटा कुरा मैले फेरि सुरु गर्नु पर्ला। एउटा त मेहनत गऱ्यौँ, हरेक मान्छेले, यो धेरै बाहिर नआएको विषय हुन्छ। हरेक हाम्रो उम्मेदवारको मत हेर्नुभयो भने हारेर पनि ठिक्क त्योभन्दा अगाडिको स्थानीय निर्वाचनमा त्यही निर्वाचन क्षेत्रभित्र काङ्ग्रेसले स्थानीय तहमा पाएको मतभन्दा झन्डै 110जना जति उम्मेदवारले आफ्नो मत बढाउनु भएको छ। तर मत बढाउँदा बढाउँदै पनि दुईवटा पार्टी एक ठाउँमा मिलेपछि उनीभन्दा धेरै मत नहुने भयो, होइन। फेरि एकछिन म तराई मधेसलाई छोडिदिनुहोस्, जहाँ अलिकति प्रतिस्पर्धा त्रिपक्षीय पनि हुन्छ, जहाँ सिधा स्ट्रेट फाइट भयो नि कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसको बिचमा 100भन्दा बढी निर्वाचन क्षेत्रहरूमा, त्यहाँ त आधी नै भोट पाउँदा मात्रै मान्छे चुनाव जित्ने अवस्था भयो, आधी भोट नपाइकन नजित्ने। हाम्रो पार्टीको परम्परागत बेस भन्नुहुन्छ भने 36-37% बेस हो। 36-37%भन्दा हामीले 2% सम्म बढी भोट पनि लिएर आएको छौँ। कम हुँदाखेरि चाहिँ संविधान सभाको पहिलो निर्वाचनमा we went down to 24, तर अर्को चुनावमा we came back to 30। 30 भन्दाखेरि मधेसमा हामीले जुन ग्राउन्ड लुज गरेका छौँ त्यो बाहेक त झन्डै झन्डै ठाउँमा आइपुग्ने क्रम त यो पालिको निर्वाचनमा, स्थानीय त त्यसपछिको निर्वाचनमा हामी त्यहाँ पुग्यौँ। तर एउटा रियलाइजेसन त आउनुपर्ने बेला के आएको छ भन्दा हामीसँग परम्परागत रूपमा जुन समर्थन यो देशमा थियो त्यो समर्थनले अबको प्रतिस्पर्धामा काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी बन्न सक्दैन, मेजोरिटी पार्टी बन्न सक्दैन, कम्युनिस्ट पार्टीलाई परास्त गर्न सक्दैन। त्यसैले काङ्ग्रेसले आफ्नो अहिलेसम्म नभएको बेस विस्तार गर्नु छ, त्यो विस्तार गर्ने सम्भावनाहरू कहाँ छन् त्यो खोजी गर्नुपर्ने हाम्रो एजेन्डा हो। तपाईँले भने जस्तो महासमितिको मूल एजेन्डा त्यो हुनुपर्थ्यो। तर अहिले अर्को एउटा समस्या हामी के परेको छौँ भन्दाखेरि पुरानो कार्य समितिको निर्वाचन 4 वर्षका लागि भयो, 2.75 वर्ष पुग्यो, 15 महिना बाँकी छ नियमित कार्यकाल। पहिले पनि 1 वर्ष थपिने, त्यसपछि 6 महिना थपिनेसम्म भएको छ, तर नियमित कार्यकाल 1 वर्ष 3 महिना बाँकी भए हुँदाखेरि हाम्रो ध्यान अब के छ भन्दाखेरि निर्वाचनको तिक्तता त सायद सके जस्तो लाग्छ मलाई। अब आउने पार्टीको नेतृत्वका लागि म कहाँ उभिने भन्ने कुराले पनि हिजोको तिक्ततालाई झन् बढाएर लिएर गएको छ। त्यो पनि अर्को हामीले समस्या बेहोरिरहेको छौँ। अब अर्को नेपालको संविधानमा ठुलै परिवर्तन हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनायौँ हामीले। सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाएपछि सत्ताको प्रतिपक्षको अहिलेको लोकतान्त्रिक फ्रेमवर्कमा भूमिकामा पनि फरक त भयो एक। दोस्रो कुरा हामीले सङ्घीय संविधान बनायौँ। सङ्घीय संविधान बनाएपछि 7वटा प्रदेश बनाएको छ, 7वटा प्रदेशको पनि आफआफ्नो मुरिङ्सहरू छ, आफआफ्नो एसपिरेसन्स छ। हामीले प्रदेश 7वटा के अरे आर्टिफिसियल रूपले बनाएको होइन नि त। हरेक प्रदेश जस्तो मेरो प्रदेश 1 नम्बर प्रदेशभन्दा 2 नम्बर प्रदेशको मुरिङ फरक छ, 2 नम्बर प्रदेशभन्दा 7 नम्बर प्रदेशको मुरिङ फरक होला। त्यो भएपछि ती 7वटा प्रदेशको एसपिरेसनलाई रिप्रेजेन्ट गर्ने खालको पनि केन्द्रीय समिति पनि बन्नु पऱ्यो, प्रदेशहरूको अधिकार केन्द्र र प्रदेशको अधिकार बाँड्ने कुरामा पनि हुने भयो। त्यसपछि अर्को तेस्रो कुरा हामीले समावेशी राजनीतिलाई सुरुवात गऱ्यौँ। समावेशी राजनीति हिजो संविधान सभा 60%, पहिलो संविधान सभा दोस्रो संविधान सभामा हामी 335जना समानुपातिक आधारमा निर्वाचन गर्थ्यौँ। त्यसपछि अहिले आएर 40% समानुपातिक आधारमा निर्वाचन गर्छौँ भन्दाखेरि विभिन्न जात जाति भाषा भेष संस्कृतिको मान्छेको अब पोलिटिकल लिडरसिपमा अथवा मेरो एजेन्डा प्रेस गर्ने ठाउँमा म कहाँ पुग्छु भन्ने त्यो आफ्नो स्थान पनि खोजी गरेको छ। त्यसैले देशको राजनीति जसरी परिवर्तन भयो त्यसलाई पनि विधानले रिफ्लेक्ट गर्नु छ। पार्टीभित्रको राजनीतिको प्रतिस्पर्धालाई पनि फेयर रूपमा प्रतिस्पर्धा गर्ने लेभल प्लेइङ फिल्ड पनि बनाउनु छ र त्यो सँगसँगै हाम्रो जीवनमा आन्तरिक जीवनमा रहेको गुटबन्दीलाई पनि व्यवस्थापन गर्नुपर्नेछ। र एउटा अन्तिम कुरा जुन सायद तपाईँले बढी सुरुमै सुन्न खोज्नु भएको थियो, यो क्रममा पार्टीको रूपमा हामी उमेर समूहमा बुढो पनि भइसक्यौँ, बुढो भयौँ, निकै बुढो भयौँ। अब अरू पार्टीको मूल नेतृत्वसँग हामी जस्तो भाइ पुस्ता, पार्टीको मूल नेतृत्वको भाइ पुस्ताको मानिसको उमेर पनि 3-4 वर्षभन्दा बढीको फरक छैन। अरू पार्टीको मूल नेतृत्व र हाम्रो पार्टीको भाइ पुस्ताको उमेर हाम्रो नेताहरू प्रतीकका रूपमा भन्छु, मेरो कसैसँग के अरे व्यक्तिगत रूपमा त्यो भन्न चाहेको होइन। शेरबहादुर देउवा, रामचन्द्र पौडेल झन्डै 20-22 सालदेखि लगातार रूपमा नेपालको राजनीतिमा क्रियाशील राजनीतिक जीवन, पछि आएर 48 पछि बढी सत्ताको राजनीति भयो होला, फेरि 62देखि सत्ता र बाहिरको राजनीति दुइटै भयो होला। तर एउटा मानिस 54-55 वर्षदेखि लगातार राजनीतिमा बसेर नेपालको राजनीति त्यहाँदेखि यहाँसम्म विशेष गर्दाखेरि क्रान्ति गएको 50 वर्षमा त नेपालको राजनीति क्रान्तिकारी परिवर्तन भएको छ नि त, होइन? त्यो क्रान्तिकारी परिवर्तनमा निरन्तर भूमिका खेलेको मानिस अहिले मूल नेतृत्वमा हुनुहुन्छ। अब एउटा व्यक्ति दुनियाँमा अहिले के छ भन्दाखेरि जसरी टेक्नोलोजीको विकास भएको छ, यो उमेरका भनौँ 53, 54, 55 वर्षका मानिसहरूले नेतृत्व लिने बेला आएको छ, जहाँ 53, 54 वर्ष नेपालको राजनीतिको सङ्घर्ष, बलिदान, दुःख, कष्ट, त्यसपछि यो सत्ता, फेरि त्यो सत्ताबाट बाहिर सबै बेहोरा लिडरसिप अगाडि छ।
ठिक छ, यो
त्यसैले तिनवटा पुस्ता भन्नुहोस् न।
डेमोग्राफिक र पुस्तान्तरणका कुरा यो आजको कुराकानीमा केही न केही समय यसमा खर्चौँला। तर तपाईँले यो जुन तपाईँले एउटा किनोट आन्सर दिने कोसिस गर्नुभयो त्यसमा धेरै चिज समाहित गर्नुभयो। सर्वप्रथम ठुलो परिवर्तन नेपालले अङ्गीकार गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अङ्कित संविधान। एकजना कङ्ग्रेसलाई नजिकबाट वाच गर्ने तर कङ्ग्रेसका मुभ्सहरूप्रति चाहिँ एकदमै क्रिटिकल एकजना नाम गोप्य राख्ने शर्तमा उहाँले भनिदिनुहोस्, सोधिदिनुहोस् भन्नुभएको थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्ल्याङ्कमा टेकेर भोट हाल्ने बेला जुन बेला नेपाल उभियो गत आम निर्वाचनमा, त्यो डक्ट्रिनमा कङ्ग्रेसको अनुहार देख्न सकिएन। जसरी कङ्ग्रेसले आफूलाई एउटा लेगेसी बोकेको ऐतिहासिक पार्टी भनेर क्लेम गर्छ, अहिले पनि तपाईँहरू महासमितिको ब्यानरमा गौरवमय इतिहास भनेर तपाईँ त्यो इतिहास बिर्सिँदै गएको पार्टीका रूपमा अथवा त्यसको नीति जुन किसिमको एउटा मध्यम मार्गी सफ्ट टोन सोसियलिस्ट आइडियोलोजी भएको पार्टी चाहिँ नि आजभोलि एकदम कन्फ्युज्ड, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्ल्याङ्कमा उभिने बित्तिकै कङ्ग्रेसको अनुहार देखिँदैन भन्नुहुन्थ्यो उहाँले। अग्री?
म त्योसँग सहमत, त्यो विचारसँग सहमत छैन। किन सहमत छैन भने समाज सापेक्ष रूपमा हेरौँ न, 50 वर्षमा नेपालको समाज कसरी परिवर्तन गर्यो। समाज परिवर्तन सँगसँगै कसैले नेपाली काङ्ग्रेस के काङ्ग्रेस देख्थेन भन्दाखेरि संविधान सभा मार्फत नेपाल जनराज्यको संविधान जनताका प्रतिनिधिले बनेको संविधान सभाले बनाउनेछ, आउनुहोस् क्रान्तिमा लाग्नुहोस्, राणाशाही अन्त गरौँ भन्ने 6 सालको घोषणाको काङ्ग्रेस कसैले खोल्दा, कसैले त्यस पछाडि
त्यो पुस्ता बाँकी छ र छैन नि?
होइन मान्छेले हेर्दा आइडियोलोजीहरू त त्यो सबै बाँकी त छ नि त यो समाजमा, सङ्ख्या के होला होइन, त्यो आइडियोलोजीहरू बाँकी रहने हुँदाखेरि अनि अर्को के होला भन्दाखेरि एउटा बिन्दु नेपालको राजनीतिमा आयो। त्यस पछाडि 11-12 साल पछाडि अब कचपचको एउटा सीमा भने काङ्ग्रेसलाई बाहिर राखेर विभिन्न खालको सरकार बनाउने टङ्कप्रसादजीको नेतृत्वमा, केआई सिंहको नेतृत्वमा त्यस्ता डिफ्रेन्ट एक्सपेरिमेन्ट भइसकेपछि अब एकेबाजी संविधान सभामा पुग्न नसकेर तर निर्वाचनमा पुग्नु पऱ्यो, कमसेकम निर्वाचित माथिल्लो निकाय बन्नु पऱ्यो भने कम्प्रोमाइज नेपाली काङ्ग्रेसले गर्यो। कम्प्रोमाइज गरेर राजाले दिएको संविधानमा केही कुरा चित्त नबुझे पनि लोकतान्त्रिक संस्थाहरू बनाउने काममा लागौँ भनेर काङ्ग्रेस गयो। अब त्यो बेलाको काङ्ग्रेस कसैले खोज्छ? त्यस पछाडि 17 साल पुस 1 गतेको घटना पछाडि केही नेता, धेरै नेताहरू जेलमा जानुभयो, केही नेता जो बाहिर हुनुहुन्थ्यो फेरि सशस्त्र विद्रोह गर्नुभयो। दुर्गानन्द झा गणतन्त्रको नारा लगाउँदै त्यस बेलाका राजा महेन्द्र प्रतिको आक्रमणबाट ज्यानसम्म गयो नि दुर्गानन्द झा शहीद मान्छौँ हामीले। अर्को कसैले खोज्छ त्यो दुर्गानन्द झाले रिप्रेजेन्ट गरेको काङ्ग्रेस खोज्छ। त्यसै अर्को फेरि के खोज्छ भन्दाखेरि बीपी कोइराला 25 सालमा जेलबाट निस्किनु, जेलबाट निस्केपछि सुवर्णजीको राजासँग मेलमिलापको खालको भाषा जे भने पनि लाइन थियो बीपीले होइन, किताब लेख्नु त्यो बेला गान्धीवाद र नेपालको चुनौती। मैले अहिले उभिएर इन्द्रचोकमा उभिएर बोल्न खोजेँ भने मेरो कुरा सुन्नु पनि मान्छे डराउँछ, यस्तो डरको बेला छ। मैले यस्तो बेलामा अङ्ग्रेज हटाउनलाई गान्धीले गरे जस्तो बाटोबाट नेपालमा प्रजातन्त्र ल्याउन सक्दैन, त्यसैले सशस्त्र क्रान्ति बाहेक अर्को बाटो छैन भन्नु। सशस्त्र क्रान्ति 25 सालदेखि 33 साल आइ नपुग्दाखेरि बीपीले होइन यति ठुलो लडाइँको बाटो सशस्त्र क्रान्तिको बाटोबाट काहीँ हाम्रो देशको हाम्रो राष्ट्रियता चाहिँ कमजोर हुन्छ कि, राष्ट्रियतालाई जोगाउनका लागि राजासँग केही स्पेस राख्नुपर्छ, राजाको इन्ट्रेस्ट राज्य रहोस् भन्ने हुन्छ, त्यो राज्य रहोस् भन्ने इन्ट्रेस्टसँग नेगोसिएट गरेर फेरि लोकतान्त्रिक संस्थाहरूलाई अगाडि बढाउने बाटोमा जाउँ भन्ने हो। त्यो एक्सपेरिमेन्टमा जनमतसङ्ग्रह घोषणा भयो, जनमतसङ्ग्रह फेरि साबोटाज भयो भन्नुहोस् होइन, हामी बहुदलको पक्ष जित्न सकेन। त्यस पछाडि फेरि बीपी बित्नु 39देखि 46 सालसम्मको राजनीति भन्नुहोस् भने हामीले त्यस बेलाको पञ्चायतको जे जे युनिट्सहरू थियो लोकल युनिट्सको चुनाव लड्यौँ, के अरे एभोल्युसनरी प्रोसेसबाट जान सक्छ कि भन्ने स्पेस खोज्दै जाँदाखेरि 46 सालसम्म आइपुग्यौँ। गणेशमानजीको नेतृत्वमा प्रजातन्त्र पुनर्स्थापना भयो। हाम्रो भाषा प्रजातन्त्र 7 सालमा ल्यायो, खोसियो, प्रजातन्त्र पुनर्स्थापना गर्यौँ। प्रजातन्त्र पुनर्स्थापना गरेपछि हामीहरू राजासँग त्यो संवैधानिक राजतन्त्र मानेर हिँडेको पार्टी थियौँ। तर हाम्रा लागि सदैव सबभन्दा मोस्ट इम्पोर्टेन्ट सेन्ट्रल प्लेटफर्म चाहिँ के भन्दाखेरि डेमोक्रेसीको प्लेटफर्म हो। डेमोक्रेसी राजासहित राजा रहित भन्ने कुरामा डेमोक्रेसी चाहिँ हुनु पर्यो, त्योभित्र राजा पनि हुन सक्छन् नहुन सक्छन् भन्ने। अनि बिस्तारै 52-53 को भन्दाखेरि माओवादी सशस्त्र विद्रोह सुरु भयो। त्यो निकै अगाडि बढेपछि राजा वीरेन्द्र मारिएपछि एउटा नयाँ राजनीति ज्ञानेन्द्र राजा हुनुभएपछि उहाँले एउटा एम्बिसन पनि उहाँको अगाडि सर्यो, फेरि एउटा अपर्च्युनिटीको रूपमा पनि उहाँले हेर्नु माओवादी र के अरे संसदवादीहरूको झगडामा मेबी के भन्दाखेरि फेरि राजाको लागि एउटा स्पेस, राजतन्त्रको लागि अलिकति एक्सप्यान्डेड स्पेस हुन्छ कि भनेर निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई उहाँले हटाउँदाखेरि जुन बेला पार्टी पनि काङ्ग्रेस फुटिसकेको थियो होइन, त्यस पछाडि उहाँले हटाउँदाखेरि सुरुका दिनमा भूषणजी तपाईँ हामी राम्रोसँग सम्झिन्छौँ, देशी विदेशी सबैले हामीलाई के भन्थ्यो होइन यदि यति दिन तिमीहरूले गर्न सकेन उनलाई पनि कोसिस गर्न दिउँ त केही गर्छन् कि भनेर। पार लागेन। 62-63 पुग्दासम्म हामीले माओवादी संसदीय व्यवस्था विरुद्ध हतियार उठाएको समूहसँग होइन हतियार छोड संविधान सभाको निर्वाचनमा जाउँ भनेर 12 बुँदे समझदारी सुरु गर्यो। त्यो समझदारीबाट एउटा यात्रा सुरु भयो, त्यो यात्राबाट हामी आइपुग्यौँ। त्यसैले यति लामो इतिहासमा काङ्ग्रेसलाई मूल डेमोक्रेसीको प्लेटफर्ममा तलमाथि गऱ्यो भने हामीलाई खोजेको काङ्ग्रेस भेटेन, बीपीको काङ्ग्रेस भेटेन, बीपीले भनेको लोकतान्त्रिक समाजवादी काङ्ग्रेस भेटेन भन्न पाइयो कि, तर त्यो बाहेक अरू यो सेन्ट्रल प्लेटफर्मसँग त सानसानो चिजहरू परिवर्तित भएकोमा त भन्न पाइएन भन्ने हो मेरो।
ओके, यो यति लामो शास्त्रीय व्याख्या तपाईँले कङ्ग्रेसको इतिहासदेखि गरिदिनु भयो कि यो शास्त्रीय व्याख्या चुनावताका नयाँ डेमोग्राफिक समेत इन्क्लुड भएको भोटर्सहरूलाई तपाईँहरूको ऱ्याङ्क एन्ड फाइलले बुझाउन नसकेको हो कि तपाईँहरूको यत्रो लेगेसीलाई तपाईँहरूले यो चुनावभन्दा अगाडि नेतृत्व गर्नुभएका सरकारका काम कारवाहीले मानिसलाई छिछि दूर दूर गर्न बाध्य गरायो कि त्यस्ता चिजहरू यो अहिलेको महासमितिमा डिस्कस भयो कि भएन?
महासमितिमा त खासै अस्ति एक दिन साथीहरू बोल्नुभयो, आज अब बोल्ने क्रम अहिले सुरु भएको छ, धेरै साथीहरूले बोलिहाल्न पाउनु भएको छैन, केही प्रतिनिधिमूलक रूपमा यो कुराहरू आछ। तर चुनावकै कुरामा जाने हो भने दुईवटा तिनवटा कुरा ठ्याक्क फेरि जाउँ फिर्ता होइन। एक, दुईवटा कम्युनिस्ट पार्टी मिल्यो, कम्युनिस्टको भोट निकै बढेको अवस्था पुगिसकेका थियौँ हामी। पिक थियो 64 सालमा संविधान सभाको निर्वाचन, त्यस पछाडि फेरि कम्युनिस्ट भोटको घट्दै गए पनि हाम्रो काङ्ग्रेसको भोटभन्दा माथि थियो एक। दोस्रो, भारतले, मलाई फेरि यो चाहिँ सबैले राम्रोसँग सुनिदिनुहोस्, मिनेन्द्र रिजालले नाकाबन्दी ला छैन भन्यो भने एक थरीले मलाई त्यो बेला खुब बदनाम गर्नुभएको थियो, गरेको थियो। उहाँहरूलाई समेत मैले भन्दाखेरि भन्छु कि मैले त्यतिखेर भनेको टेप फेरि फेरि फिर्ता बजाउने हेरे कहीँ भयो, तर आज भन्ने कुरामा पनि त्यही बेलाको कुरालाई एको गर्छु कि भारतले नाकाबन्दी लगाएको छैन भन्यो, त्यसअनुसार व्यवहार गर्नुपर्छ, त्यही व्यवहार हामी माग्छौँ भन्यो। फर्स्ट पार्टलाई नाकाबन्दी लगाएको छैन भन्ने कुरा प्रचारित हो, त्यता जान्न म, त्यो मेरो लागि पनि पुरानो कुरा भइसक्यो। तर भारतको नाकाबन्दीको असरबाट नेपालको भित्रदेखि भने आखिरी हामी त लड्न त अङ्ग्रेजसँग पनि लड्यौँ भने एउटा राष्ट्रवादको भावना भरि चिन र भारत जस्तो दुईवटा विशाल देशहरूको बिचमा आफ्नो सार्वभौम सत्ता कहिले पनि नगुमाएको, अरू सबै आन्तरिक लडाइँहरू होला, त्यस्तो देशमा कसैले हेपा प्रवृत्ति गर्दा, त्यसमा ठुला ठुला छिमेकीले हेपा प्रवृत्ति गर्दा हाम्रो मनदेखि नै यो त सहने होइन हामीले भन्ने थियो। त्यसलाई अहिलेको चुनावमा कम्युनिस्ट पार्टीले राम्रोसँग प्रयोग गर्यो, राम्रोसँग प्रयोग गर्यो। अर्को कुरा कम्युनिस्ट पार्टीहरूले एउटा विकल्प दियो कि हामी स्थिर सरकार दिन्छौँ भनेर। धेरै वर्षदेखि एउटा सरकार स्थिर नबनेको बेला होइन,
तर त्यत्रो स्ट्याब्लिस्ड होइन, जनताले चाहिँ नि भारतले नाकाबन्दी लगाएको हो, कङ्ग्रेसले त्यसबारे बोलेन भनेर जति चर्चा गरिरहे पनि पर्सेप्सन त्यही रह्यो।
आम पर्सेप्सन त्यही रह्यो।
त्यो पनिस गर्दाखेरि पनि महासमितिमा रेट्रोस्पेक्टिभली तपाईँलाई लागेको आरोप जुन कुरा गर्न चाहन्न भन्नुभयो नि,
चाहन त चाहन्छु, तर समय किन आज खर्च गर्ने, मैले पाएँ त त्यसै विषयमा सबभन्दा बढी कुरा गर्न चाहन्छु नि। भूषणजी तपाईँको फायर साइडमा बस्दाखेरि यति ठुलो सङ्ख्यामा सबैले टेलिभिजन हेर्दै गर्दाखेरि त मलाई त्यो गलत लागेको आरोपको बारेमा झन् कुरा गर्न पाएँ भने त मैले सबभन्दा बढी समय लिएर कुरा गर्छु।
तर यो चार चारवटा प्रतिवेदन जुन पेश भयो भनिन्छ नि, त्यसमा तपाईँले अहिले बताइरहनु भएको चिज त पर्या छ जस्तो लाग्दैन।
छ तर मेरो बानी स्वभाव अलिकति खुला रूपमा भन्ने छ, त्यही खुला रूपमा नलेख्या हो कि भन्न चाहिँ तपाईँले पाउनुहुन्छ, छैन भन्न मिलेन।
छ कतै कतै अन्तर्निहित लुकेका छिपेका।
छ साह्रै लुक्या पनि छैन, तर ह्वाङ्गै मैले तपाईँसँग टेलिभिजनमा कुरा गर्दा जस्तो पनि छैन।
अहिले त भन्नु नि त ल ठिकै छ, अहिले कार्पेट तलतिर किन राखिरहने? त्यति बेला भारतले लगाएको नाकाबन्दी थियो कि थिएन त?
हामीले जहिले पनि नाकाबन्दी थियो र हामीले केन्द्रीय कार्य समितिले पनि भन्यौँ, यो विषयमा केन्द्रीय कार्य समितिले पनि निर्णय गरेको छ। यो भारतले लगाएको पीडा बोकेको भूकम्प सहेर निस्किँदै गरेको नेपाली जनता यति ठुलो पीडा बोकेको थियो, अनि त्यसमाथि नाकाबन्दीको थप पीडा बेहोर्दाखेरि के अरे जुरमुराएर आयो किनकि मेरो लागि सबैभन्दा पहिले मेरो देश, मेरो स्वाधीनता र छिमेकीले मलाई नहेप्न सक्ने परिस्थिति निर्माण गर्नु महत्त्वपूर्ण हो भन्ने गर्यो भनेर लेख्यौँ हामीले त्यस्तै त्यस्तै भाषामा। र त्यसको चाहिँ उपयोग कम्युनिस्टहरूले गरे र कम्युनिस्टहरूले आफ्नो मत बढायो चुनावमा र हाम्रो पराजयमा एउटा कारण, एउटा मुख्य कारणहरूमध्ये एउटा कारण यो पनि रह्यो भन्यौँ। अब यो सबै भन्दाखेरि तपाईँले मलाई भूषणजी तत्कालै भन्नुहोस्, ए तपाईँहरू आफ्ना कमी कमजोरी चाहिँ लुकाउने सबै कुरा गर्नुभएको छ, आफ्ना कमी कमजोरी चाहिँ स्वीकार गर्नुभएको छैन भन्दाखेरि मैले आज यहाँ बसेर कुनै ठुलो नेतालाई आरोपित गर्ने भन्दा म जुन तहमा छु त्यो तहमा बसेर मैले स्वीकार गर्नुपर्छ। म एउटा सानो, मैले अर्को ठाउँमा पनि सार्वजनिक रूपमा भनेको थिएँ, मेरो लागि टेलिङ के एक्सपिरियन्स भयो भने भूषणजी, मेरो छोरा योपालि आएर फर्किने बेलामा अन्तिम दिन जस्तो थियो, मेरो ओछ्यानमा आएर एकछिन बस्यो, बसेपछि अलिअलि राजनीतिक कुरा थियो, उसलाई धेरै राजनीति मतलब छैन होइन, अमेरिकै बस्छ त्यहीँ अब काम गरेको छ, जहिले आउला नेपाल होइन। उसले मलाई के भने कुरा गर्दै गर्दै जाँदाखेरि एउटा बिन्दुमा गएर ठ्याक्क कम बोल्ने मान्छे के भने 10 वर्ष अगाडि मेरो साथीहरूले म नेपालमा आउँदाखेरि भन्थ्यो, तेरो बाउ किन प्रधानमन्त्री नबन्ने, यति क्षमता छ, यस्तो मान्छेहरू भयो भने पो देश भलो हुन्छ भन्थ्यो भने। अनि त्यस पछाडि यो पार्ट आत्मश्लाघाको पार्ट हो, that's not important, important part is he says. तर आज तपाईँ विपक्षमा हुनुहुन्छ, तर मेरा साथीहरूले भनेपछि अरूले पनि त्यही किसिमले पर्सिभ गर्ला, तपाईँ नेपाल राज्यको संस्थापन बनिसक्नुभयो भन्दाखेरि उसले भन्दैथ्यो मसँग सही हिँड्ने मान्छे तिमीसँग आशा गर्ने भन्दा तिमीसँग निराश छ भने हो नि त, सिधा भाषामा।
एक्ज्याक्टली उहाँकै, यहाँको पुत्रकै माइन्डसेटमा र सापट्टिको पाइला राखेर म एउटा प्रतिप्रश्न गर्न चाहन्छु। तपाईँ प्रधानमन्त्री किन हुन सक्नु भएन आदि इत्यादि, त्यो नितान्त व्यक्तिगत बेडरुम थियो, तर कङ्ग्रेसलाई नेपालले मौका त दियो नि।
त्यो कसैलाई मतलब पनि भएन।
परिवर्तनका प्रत्येक पहलुमा कङ्ग्रेसले नेतृत्व पाएको छ, तर जुन प्रगति पथमा नेपाल एम्बार्क हुन पर्ने थियो, एउटा उज्यालो जुन देख्न पर्ने थियो, त्यसमा कङ्ग्रेसले खासै एउटा स्पष्ट मार्गचित्र पनि दिन सकेन र सो अनुरूप पर्फर्म पनि गर्न सकेन भन्ने जुन आरोपको प्रतिफलका रूपमा गत चुनावलाई एकछिन हेर्ने हो भने
मैले यसरी व्याख्या गरेँ भने कसो होला भूषणजी, संविधान सभाको निर्वाचनसम्म पटक पटक हामी के अरे एकैछिन है त, पटक पटक हामीले कमी कमजोरी गऱ्यौँ होला, जनताले हामीलाई पनिस पनि गर्यो होला, फेरि हामी we put our acts together and then fight गऱ्यौँ, फेरि जनताले हामीलाई माया गरेर त्यो ठाउँमा पुऱ्यायो।
गर्नुहोस्। You did not perform well, please.
त्यहाँसम्मको च्याप्टरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने, जनताले बनाएको, जनताको चाहना अनुसार जनताको प्रतिनिधिले बनाएको संविधान बनाउनेसम्म र एउटा ठुलो अप्ठ्यारो हिंसात्मक विद्रोहमा फसेको देशलाई हिंसाको चपेटबाट बाहिर निकालेर हिँड्नेसम्ममा जनता आखिर त्यहाँ मात्रै अझै ठ्याक्क के अरे समयलाई फर्काएर त्यहाँ संविधान सभाबाट संविधान बनाउने बेलासम्म पुर्याउने भने हामीसँग जनता साह्रै खुसी थियो। जनताले भने ल काङ्ग्रेस सुध्रिया छौ, गरेका छौ भन्ने थियो। तर त्यस पछाडि फेरि अहिले एकपटक फेरि हाम्रा कामबाट सन्तुष्ट नभएर जनताले हामीलाई दण्डित गरेको छ। र लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष के भन्दाखेरि यो दण्ड,
पुरानो गल्तीका दण्डहरू होइनन् यी, नयाँ नयाँ गल्तीका दण्ड हुन्।
यो नयाँ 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 एकदम 100%
गभर्नेन्समा पुगेको एउटा स्ट्रङ लेगेसी बोकेको पार्टीको पर्फर्मेन्स चाहिँ नि डर्टी ह्यान्डलिङमा गयो।
यसरी भन्नु न, संविधान सभाको दिनसम्म, संविधान सभाबाट संविधान घोषणा गर्ने दिनसम्मको कुरा होइन, त्यस पछाडिको हाम्रो कामबाट जनताले हामीलाई दण्डित गरेको छ।
कङ्ग्रेसको नेतृत्व पैसाको लोभी भयो,
संविधान सभाबाट संविधान घोषणा गर्ने दिनसम्मको कुरा होइन, त्यस पछाडिको हाम्रो कामबाट जनताले हामीलाई दण्डित गरेको छ।
कङ्ग्रेसको नेतृत्व पैसाको लोभी भयो।
अब त्यस
जुन एउटा यो चिज तपाईँहरूले क्लियरली बताइदिनुपर्छ। राजनीतिसँग पैसाको लोभ आजको एउटा घर घरको बहस हो।
मैले अब तपाईँले मलाई यसरी यो put me on spot here, मैले नेपालको राजनीति पैसाको लोभमा अलिकति पनि फसाएको छैन भन्यो भने कसले सुनेको मान्छे कसले पत्याउँछ? कसैले पनि पत्याउँदैन। अनि अरू सबै चाहिँ त्यो लोभमा परे, हाम्रो काङ्ग्रेस चाहिँ त्यसबाट अछुतो छ, अलग्ग छ भनेर मैले भने कसले पत्याउला? तर त्यो यहाँ भनेर मैले होइन म चाहिँ पानीमाथिको ओभानो छु, अरू फटाहरू हुन् भनेर भन्यो भने पनि that's not gonna cut anything है। त्यसै मैले तपाईँसँग अनुरोध के गर्छु भने जनताको माइन्डमा काङ्ग्रेसका प्रति जे जे गुनासाहरू छन् ती गुनासाहरूलाई हामीले बुझेर काङ्ग्रेसलाई त्यो गुनासा जनताको नरहने खालको पार्टीका रूपमा हामीले निर्माण गर्नु छ। अहिले हामीलाई जनताले अपोजिसनमा पुऱ्याएको, हामीलाई दण्डित गरेको यति हो लोकतन्त्रमा। अब एकपल्ट सडकमा जाऊ, हिजो तिम्रो आँखा बन्द भएको थियो, अब आँखा खोल, आँखा खोल र काङ्ग्रेसलाई फेरि पुरानै काङ्ग्रेस जस्तो बनाऊ, त्यो अवसर दियाउँ भने हो। त्यसैले मैले अहिले हामी विपक्षमा हुने, नराम्रोसँग चुनाव हार्ने र यी सब कठिनाइ पार्टीमा पनि निकै ठुलो तानातानीमा बसेको चाहिँ एउटा अवसरका रूपमा यसलाई रूपान्तरित गर्न सकिन्छ र त्यसका लागि मैले भन्नुपर्छ चुनाव हार्यौँ, तर यो हारलाई हामीले एउटा दण्ड र हामीलाई बेलैमा सुध्रिनका लागि दिएको सन्देशका रूपमा बुझौँ भन्छु।
तर अहिले महासमितिकै वरिपरि पनि कार्यकर्ताहरूको आवाजलाई माइन्युटली केलाउने हो भने कङ्ग्रेस नीतिभन्दा नेता ठुलो भएको, नेताभन्दा फेरि दाता ठुलो भएको भन्ने आरोपहरू त मुखै अगाडि सुनियो होला नि।
अनि मैले यो आरोप धेरै सुनेको पनि छु, तपाईँले लगाएको मात्रै होइन, जहाँसुकै छ। तर मैले यो आरोप छ भनेर अर्कोलाई गाली गर्ने, यसलाई उपयोग गर्ने भन्दा त्यस्तो काङ्ग्रेस आरोप छ भने पनि आरोप मान्छेको मनबाट ए होइन है काङ्ग्रेस त्यस्तो छैन भन्ने बनाउनु पऱ्यो। आरोपमा सत्यता छ भने पनि त्यो सत्यता समाप्त गर्ने खालको भएको काङ्ग्रेस बनाउनु पऱ्यो नि, त्यो चाहिँ मेरो कर्तव्य हो। त्यतातर्फ मलाई हेर्नु होला।
त अहिले भइरहेको महासमितिले तपाईँको यत्रो रियलाइजेसन छ भने के मार्गचित्र तयार गर्दैछ वा गरिसक्यो त?
हामीले एउटा कुरा बलियो एउटा मानसिकताबाट हामी के निस्किन्छौँ भन्दा अरू सबै पार्टीको मैले भने महाधिवेशनको फेजमा पार्टी भएको छ, अलिअलि हाम्रो कुइनाले एकअर्कालाई हिर्काउने त्यो हुन्छ, नेतृत्वको प्रतिस्पर्धा हुन्छ, त्यसलाई स्वस्थ राखेर गरौँला। तर मूलत 4 वर्ष हामी अपोजिसनमा बस्नु छ र एउटा बलियो पार्टी बनाउनु छ। अहिलेको हाम्रो समर्थनले पुग्दैन, योभन्दा निकै व्यापक समर्थनको पार्टी बनाएर अगाडि जानु छ र त्यो व्यापक समर्थन बनाउनलाई मेरो अनुहार हेरेर अर्को अनुहार हेरेर बन्ने होइन, हाम्रो पोलिटिकल प्लेटफर्म, हाम्रो डेभलपमेन्टको प्लेटफर्म र हाम्रो के भन्दा जनतासँगको प्रत्यक्ष सरोकारको विषयमा हामी कहाँ उभिन्छौँ भन्ने हुन्छ भन्ने कुरालाई ध्यानमा राखिकन काम गर्नुपर्ने अवसर छ मेरा लागि। म यसर्थमा आफूलाई भाग्यमानी, यो रेटरिक होइन है, मैले कर्मकाण्डी कुरा गरेको छु। एउटा राजनीतिमा भएको मेरो उमेरको मान्छेका लागि,
We are letting you express your thoughts.
मेरो उमेरको मान्छेलाई अहिले योभन्दा ठुलो अवसर त हुन्न नि। अहिले एकदम Congress very nice and dandy अवस्थामा भए भए मैले गर्न सक्ने भूमिका थप के हुन्थ्यो? मेरो रेलेभेन्स केही रहला भने त आउने दिनमा मैले आज जनताको मनबाट अलिकति गिरेको, आफ्ना कामहरू जनताले पत्याउने गरी सम्पादित गर्न नसकेको, तर समर्थन जुटाउन सक्ने जनताले फेरि सेकेन्ड चान्स दिनलाई तयार हुने जनता भएको मुलुकको राजनीतिक नेता भए हुनाले मेरो लागि त योभन्दा ठुलो अवसर केही हुँदैन। यो अवसरमा काङ्ग्रेसलाई माथि लिएर जाने हो।
अब यसलाई अलिकति समराइज पनि गर्न खोजौँ। अहिले महासमितिमा राजनीतिक प्रतिवेदन पेश भयो होइन,
हजुर,
एउटा आम जीवनले बुझ्ने गरी बताइदिनुहोस्, त्यो नीतिमा टेकेर वा त्यसलाई पढेर त्यसलाई अध्ययन गरेर मनन गर्ने हो भने तपाईँहरू र अहिले सत्तारूढ नेकपा बीच व्यवहारमा के भिन्नता छ?
सबैभन्दा पहिलो कुरा हेर्नुहोस्, तपाईँहरू धेरैले हामीलाई भन्नुभयो काङ्ग्रेसभन्दा अर्को पार्टी लोकतान्त्रिक छ, अर्को पार्टी लोकतान्त्रिक छ भनेर। एउटा सिम्पल कुरा, काङ्ग्रेस सत्ता आउँदाखेरि अरू जेसुकै गर्ला, हामी राम्रो होलाौँ नराम्रो होलाौँ जे होलाौँ, तर fundamental freedom, basic tenets of डेमोक्रेसीमा काङ्ग्रेस आक्रमण गर्न सक्दैन। पार्टी सञ्चालन गर्दाखेरि हामी जतिसुकै झगडा फसाद गरौँला, तर बेसिक टेनेट्स अफ डेमोक्रेसी छोडेर हामी जान सक्छौँ। अहिले पनि शेरबहादुर देउवा र रामचन्द्र पौडेल बसेर ल आजदेखि हिजो निर्वाचित भएको महामन्त्री तिम्रो पद सकियो, हिजो निर्वाचित भएको फल्ना कोषाध्यक्ष तिम्रो पद सकियो, आज यो दुईवटा मान्छेलाई कार्य समितिमा मैले लिएर राखेँ, यो अब पार्टीको मूल नेतृत्वमा निर्णय गर्ने ठाउँमा पुग्यो, अब तलको जिल्लाको पनि सबैवटा विघटित भयो, अब नयाँ किसिमले हामी के भन्दाखेरि हामी दुईजना मिल्यौँ यसरी बनाइदिन्छौँ। काङ्ग्रेसले क्यानट do that. एउटा चरित्रको कुरा गर्नु छ भने पनि त्यो चरित्र अर्को पार्टी, सत्ताको पार्टी, जनताले अहिले पत्याएर सत्तामा राखेको पार्टीले त्यो चरित्र देखाएको छ एक। दोस्रो कुरा, काङ्ग्रेसको कुनै पनि नेताले उभिएर बुद्धिजीवीको कुरा खोलिदिउँ थला परोला नि भनेर कुनै काङ्ग्रेसको नेताले भन्न सक्छ।
तर होइन पोलिटिकल
हाम्रो स्कुल, हामी जति खराब भए पनि हाम्रो स्कुलले त्यो दिँदैन।
होइन, तर कुनै दुईटा पार्टी, दुईटा गुटका नेता वा पार्टीभित्रकै दुईटा स्टलवर्थ मिल्दा अब तलैसम्मको स्ट्रक्चरमा भनौँ न विघटन हुने, जसरी नेकपामा दुईटा पार्टी मिल्यो नि, तलैसम्म सबै चिज विघटन भयो। त्यो पार्टी निर्माण हुँदाखेरि त्यस्ता किसिमका घटनाहरू इतिहासमा इङ्गित हुन्छन् होला। तर तपाईँहरूकै पार्टीमा एकीकरणका कुराहरू गर्दाखेरि विजय गच्छदारको पनि त पार्टी त थियो नि, त्यो पनि त भङ्गै भएको हो।
मैले तपाईँलाई दुई
अनि त्यसमा र यो नेकपाको अपरेसनमा
एकदम राम्रो प्रश्न, एकदम राम्रो प्रश्न। पहिले एउटा अर्को कन्टेक्स्ट, पहिले हाम्रो पनि काङ्ग्रेस फुटेर दुईवटा भएको थियो। काङ्ग्रेस एउटा हुने क्रम कसरी हामीले पुरा गऱ्यौँ भन्दाखेरि दुइटै काङ्ग्रेसले बेग्ला बेग्लै महासमिति बैठक गरे। दुइटै काङ्ग्रेसले आफ्नो महासमितिको बैठकबाट अब पार्टी एकीकरण गर्ने भन्ने निर्णय गरे। त्यो एकीकरण गर्ने निर्णय गरेपछि एकीकरण गर्नका लागि दुवैको संयुक्त महासमिति बैठक बस्यो। त्यो संयुक्त महासमितिको बैठकले अब अर्को अधिवेशन नहुँदासम्म विधान यो हुन्छ, विधान पारित गर्यो, महासमितिको बैठकले पारित गर्यो। अनि महासमितिले निर्णय गरेपछि सबै चिज प्रक्रियाहरू महासमितिको निर्णयबाट अगाडि गए। त्यो बाटोबाट भन्दा बाहिर गएर हामीले गिरिजाप्रसाद कोइराला शेरबहादुर देउवा अथवा गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको पार्टीबाट त्यसपछि हुनुभएको कार्यवाहक सभापति सुशील कोइराला र शेरबहादुर देउवाले भन्नु सबै टुङ्गिन्छ भनेर भनेनौँ। हामीले त्यही प्रक्रियाबाट, लोकतान्त्रिक प्रक्रियाबाट अहिले विजय गच्छदारजीको केसमा पनि हाम्रो पार्टीमा कुनै पनि पार्टी एकीकरण भएपछि दुईवटा खाले छ। एउटा पार्टीसँग एकीकरण भयो भने आउने महासमितिको बैठकबाट त्यो निर्णय अनुमोदन हुनुपर्छ। विजय गच्छदारजीसँग एकीकरणमा शेरबहादुर देउवा र विजय गच्छदारले हस्ताक्षर गरेको दस्तावेजदेखि लिएर अनि विजय गच्छदारजीको पार्टीको समायोजन यसरी हुन्छ भने जे जे प्रक्रिया त्यो बेला टुङ्गिया थियो र अहिले जुन विमलेन्द्र निधिजीको संयोजकत्वमा रहेको समितिले जे निर्णय गरेको छ त्यो केन्द्र कार्य समितिमा आइपुग्यो। केन्द्र कार्य समितिले त्यसलाई महासमिति गरेर महासमितिको बैठकले अनुमोदन गर्नुपर्छ। अनुमोदन नगर्ने भने हाम्रो एकीकरणको प्रक्रिया फिर्ता हुन्छ। भने त्यस्तो त्यो लोकतान्त्रिक चरित्रभन्दा हामी बाहिर जान सक्दैनौँ।
त्यसो भए डाक्टर साहब, अब कम्युनिस्टको सरकार बन्ने बित्तिकै जसरी कङ्ग्रेसको क्याम्पबाट अब कम्युनिस्टको सरकारमा हाँस्नै पाइँदैन, रुँदै पाइँदैन भन्ने किसिमको राजनीतिक वक्तव्यबाजी जुन सुनिन्थ्यो नि, अब चाहिँ नि तपाईँहरू कम्प्रोमाइज त्यसमा पुगिसक्नुभयो। हाम्रोमा पनि पार्टीहरू मिले भनेदेखि चाहिँ नि प्रक्रिया चाहिँ हामी तोड्दैनौँ, प्रक्रियागत रूपमा हामी मिल्ने प्रयास गर्छौँ मा चित्त बुझाउने ठाउँमा पुग्यो कङ्ग्रेस।
होइन होइन न होइन भूषणजी, लोकतन्त्रमा प्रोसेस is very important. उहाँहरूको प्रोसेस र हाम्रो प्रोसेस हेर्नुहोस्। उहाँहरूको प्रोसेस दुईवटा नेताले बस्ने होइन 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 प्रोसेसमा त्यही फरक हो।
अब त्यति मात्रै फरक हो, मेरो प्रश्न त्यही हो।
प्रोसेसमा यी सबै निर्णयहरू अनुमोदन हुन्छ, यिनको बारेमा आलोचना पनि भयो, टिप्पणी पनि भयो, तर यी निर्णयहरू अनुमोदन हुँदै जानुपर्छ। त्यसै त्यहाँ बसेर हामी ल हामीले निर्णय गऱ्यौँ, नेताले निर्णय गरे भन्न पाइँदैन। त्यो एकदमै इम्पोर्टेन्ट डिस्टिङसन हो। तर त्यो बाहेक तपाईँको सारको डिस्टिङसन हुन्छ नि, एकछिन एकीकरणको कुरालाई पनि त्यहाँनिर नै एकछिन पजमा राखौँ। बाँकी चरित्रको विषयमा न्यायालयको बारेमा हामीले गर्ने टिप्पणी, उहाँले गर्ने टिप्पणी, बुद्धिजीवीको बारेमा उहाँले गर्ने टिप्पणी, हामीले गर्ने टिप्पणी, पत्र पत्रिकाको बारेमा हामीले गर्ने टिप्पणी, उहाँले गर्ने टिप्पणी, एउटा मान्छेले अन्तर्वार्तामा प्रश्न गरे बापतमा ऊमाथि कारबाही हुने नहुने, काङ्ग्रेसको बेलामा यो सम्भव छैन। उहाँहरू जुन तरिकाले अहिले शासन सत्ता सञ्चालन गर्नुभएको छ र काङ्ग्रेसमा यसरी के भन्दाखेरि उहाँहरू एउटा सोच केमा हुनुहुन्छ भने दुई तिहाईले यो देशको संविधान परिवर्तन गर्न सक्छ। हामीसँग दुई तिहाई जहाँसुकै छ, त्यसैले हामीले संविधान परिवर्तन गर्ने प्रक्रियामा पनि जानु पर्दैन। हामीले जे बोल्छौँ त्यही हो संविधान भन्ने छ। मूल यहाँ लोकतन्त्रको के भन्दाखेरि सबभन्दा ठुलो सब्सटेन्सियल डिफरेन्स त्यही हो। काङ्ग्रेससँग यति मत छ, त्यस कारण काङ्ग्रेसले भने मान्नुपर्छ, काङ्ग्रेस नेताले भने मान्नुपर्छ, शेरबहादुर देउवा रामचन्द्र पौडेलले भने मान्नुपर्छ भन्ने हुन्न, प्रचण्ड र के अरे केपी ओलीले भने मान्नुपर्छ भन्ने हो, त्यसरी भन्न पाउनुहुन्न। उहाँहरूले त्यही दुई तिहाईदेखि संविधान संशोधन गर्नु पर्ला अथवा कानुन बनाउनु पर्ला, जुन संविधानले देखाएको बाटोबाट आउनु भने these are substantial differences छ।
तर अब व्यवहार त हेरौँ न त, कङ्ग्रेसले संवैधानिक परिषदको बैठकमा प्रधान न्यायाधीश नियुक्तिको प्रक्रियामा अब आउन भ्याउन्न भनेर शेरबहादुरजीले भन्दा उहाँहरूले त कुर्नुभयो नि, सहमतिको राजनीति थालेको जस्तो देखिन्छ।
दुई तिहाईको दम्ब भइदिएको भए, पेलपालकै राजनीति गर्न परेको भए।
एउटा सहमति भए सुन्नुहोस् न, हाम्रा केही जस्तो भन्नुहोस् संवैधानिक परिषद विपक्षीको नेता समेत, विपक्षीको नेता मात्र होइन, सरकारको तिनटै अङ्ग रहन्छ, कार्यकारिणी, व्यवस्थापिका र न्यायपालिका, तिनटै अङ्ग रहन्छ र विपक्ष पनि रहन्छ। त्यसको बेग्लै खालको चरित्र हो। त्यही चरित्र सरकारको क्याबिनेटको निर्णयमा हामीले खोज्न सक्दैनौँ। त्यही चरित्र अब प्रदेश र केन्द्रको सम्बन्धमा फेरि त्यो फेरि फरक हो। प्रदेश र केन्द्रको सम्बन्धमा नै अहिलेको संविधानको कार्यान्वयनको विषय, संविधानको कार्यान्वयनसँग जोडिया विषयमा हामीहरू के भन्छौँ भन्दा यो संविधान बनाउने सबैजनाको बिचमा सहमति हुनुपर्छ।
तर यति कमजोर प्रतिपक्षलाई पनि व्यवहार त त्यसलाई बेग्लै तरिकाले हेर्ने प्रक्रिया भए तापनि एउटा ससम्मान इन्क्लुजनको राजनीतिबाट त उनीहरू टाढो गएको जस्तो त देखिँदैन नि, तपाईँहरूले लगाएको आरोप जस्तो हो।
होइन संविधानले होइन, उहाँ हेर्नुहोस्, हामीले उहाँको क्याबिनेटले गर्ने निर्णयमा हामीले आफ्नो खोज्दैनौँ। उहाँले गरेको क्याबिनेटको निर्णय पार्लियामेन्टमा हामीले क्रिटिसाइज गर्ने कुरा ठिक भएन भन्ने आफ्नो मत राख्ने, आफ्नो विचार राख्ने, आफ्नो प्रस्ताव राख्ने, प्रस्ताव विफल भयो भने त्यो विफल भएको कुरालाई स्वीकार गर्ने, निर्णयको प्रक्रिया स्वीकार गर्ने सरकार सञ्चालनको विषय। सरकार सञ्चालनको विषय बहुमत र अल्पमतको कुरा भयो। संविधान कार्यान्वयनको विषयमा संविधान बनाउने सबै राजनीतिक पार्टीहरूको बिचको कुरा भयो। संवैधानिक परिषद भनेको राज्यका तिनै अङ्ग र विपक्ष समेत रहेको भयो। यी तिनटै चिजलाई एउटै मापदण्डमा, एउटै मानकमा राखेर यहाँ यस्तो भयो नि भनेर हेर्नु भएन। मैले पनि किन त्यहाँ त तपाईँले दुईपल्ट कुर्नुभयो, यहाँ के अरे बजेट पेस गर्नु पनि दुईपल्ट कुर्नुहोस् त पार्लियामेन्टमा भन्न पाइँदैन नि त। त्यसैले यी लोकतान्त्रिक मूल्य मान्यतामा कुन ठाउँमा कुन खालको निर्णय गर्ने प्रक्रियालाई अपेक्षा गरिरहेको छ त्यही खालको निर्णय प्रक्रिया हुन्छ, त्यो संविधान सम्मत हो नि।
एग्रिड। अब अर्को साङ्गठनिक प्रतिवेदन पनि पेश भयो होला।
हजुर,
अब सङ्गठनका हिसाबले चाहिँ पार्टी इन पावर र तपाईँहरू बिचमा के भिन्नता छ वा त्यसमा पनि समानता धेरै छ?
सङ्गठनको हिसाबबाट भन्नुहुन्छ भने उहाँहरू दुईवटा पार्टी मिलेपछिको सङ्गठन बनाउने क्रममा हुनुहुन्छ होइन। अहिले हामीहरू हाम्रो पार्टीको जनमत विस्तार गर्ने
सङ्घीय संरचना अनुरूपको कमिटीहरू उहाँहरूले बनाइसक्नुभयो,
सङ्घीय संरचना अनुसारको बनाउनु भएको छैन। उहाँहरूको अधिवेशन महाधिवेशन नभएको कति भयो भन्नुहोस्, महाधिवेशन भएको छैन उहाँहरूको।
प्रदेश कमिटीहरू त बने नि,
महाधिवेशन गर्ने सुरसारमा पनि हुनुहुन्न उहाँहरू।
तर संरचना त तोक्नुभयो नि उहाँहरूले,
संरचना तोकेर फल्ना फल्ना के होइन, उहाँहरू त्यो हिजोको मुरिङ सुन्नुहोस् न, यो तमुवान हो, यो के अरे नेवा प्रदेश हो, यो तामसालिङ हो भन्ने मान्छे, अनि त्यहाँ चाहिँ के भन्दाखेरि उहाँहरूकै मेरो नारा भनिरहेको छैन, एउटा खसारेलाई त्यहाँको इन्चार्ज, एउटा खसारेलाई अध्यक्ष बनाउँदै पठाउनु भएको छ।
तर कङ्ग्रेसले त त्यति पनि तोक्न सकेको छैन।
किन भन्दाखेरि दुईवटा खसारे नेताले माथि बसेर निर्णय गर्नुभयो भनेर। त्यसले जुन एसपिरेसनबाट सङ्घीयता निर्माण गरे हौँ त्यो विवेकलाई जो उहाँहरूले बोलेको र हाम्रो सङ्घीयताको एसपिरेसनको विवेकलाई कति बल पुर्याउला। बल पुगेन भने देशलाई त अहित हो। हामीले विपक्षका रूपमा त्यसमा रुनुपर्ने छैन, हामीले चाहिँ त्यो गल्ती नगरिकन काम गर्ने हो।
ए तपाईँहरू चाहिँ नि त्यसमा कसियसली पाइला चालिरहनु भएको छ।
एउटा त कुरा पक्का, हामी अपोजिसन हो। Government has to put its act together. हामीहरू उहाँहरू जितेर आउने बित्तिकै भूषणजी के अरे बुरुक बुरुक उफ्रेर रेलिङ भाँच्न थालेर ए हामी हार्न त हार्यौँ त, तिमीले कसरी चलाउँछौ, ल हेरौँला, यहाँ हडताल छ, यहाँ चक्काजाम छ, यहाँ बन्द छ भन्न थाले भए के भन्नुहुन्थ्यो भएन भने हामी यो गर्दैनौँ नि त, काङ्ग्रेस चरित्रभित्र पर्दैन थियो।
यो प्रदेश ल ठिक छ नि त, तर यो महासमितिको बैठक सकिसकेपछि प्रदेश कमिटीहरू कहिले बन्छ, कति समय कुर्नु पर्छ?
महासमिति हाम्रो अहिलेको विधान, मौजुदा विधानले कायम रहेका महाधिवेशन प्रतिनिधिहरूले तोकिए बमोजिम प्रदेश समिति गठन गर्ने कुरा लेखिया छ है। त्यस्तै गरेर प्रदेश समितिको काम कर्तव्य अधिकार पनि तोकिए बमोजिम हुनसक्छ भनेर लेखाएको छ। त्यसलाई केन्द्रीय कार्य समितिले नियमावली बनाएर पनि टुङ्ग्याउन सकिन्थ्यो। तर हामीले के देख्यौँ, महासमिति बैठक गर्नु छ, ढिलो भइसकेको छ। महासमिति बैठकबाट विधानलाई अहिलेको राज्यको संरचना सापेक्ष बनाउने, त्यो सापेक्ष बनाएपछि प्रदेश समितिहरूको गठन गर्ने होइन।
अहिलेको कार्य समितिले भ्याउँदैन त्यसो भए यो,
अहिलेको कार्य समिति हुन्छ। अहिले तत्कालै हामीले जस्तो 77वटा जिल्लाहरूमध्ये भन्नुहोस् न,
तर प्रक्रिया त पुरा गर्नु पर्यो नि तपाईँको टाइमलाइन हेर्दाखेरि त।
यो सबै भ्याउँछ। जस्तो हामीले तत्कालै गर्नुपर्ने कुरा के भन्दा स्थानीय तह 753वटा भएको छ हिजो, झन्डै 4000 स्थानीय तहबाट। त्यस अनुसारको संरचना निर्माण भएको छैन। विधानले अहिले व्यवस्था गर्छ, अन्तर्निर्मित रूपमा कसरी अर्को महाधिवेशन नहुँदासम्म, अर्को अधिवेशनको प्रक्रिया प्रारम्भ नहुँदासम्म कसरी ती हरेक तहमा वडादेखि लिएर स्थानीय तह 753वटा कसरी समितिहरू बनाउने प्रक्रिया अगाडि जान्छ भने जिल्ला हिजोको 75 जिल्लाबाट आज 77 भएको छ, 4वटा जिल्लाको स्वरूप चेन्ज भएको छ, ती 4वटा जिल्लाको नेतृत्व निर्वाचन गर्ने प्रक्रिया तोक्छ। 7वटा प्रदेश बनाएको छ, हिजो प्रदेश थिएन, खालि तोकियो बमोजिमको बनाएको थियो। अब त्योभन्दा अलिकति बृहतै रूपमा प्रदेशको अधिवेशन कसरी हुने, प्रदेशको अधिवेशनको प्रतिनिधि कसरी तोकिने त्यो निर्णय गर्नु छ। 240वटा निर्वाचन क्षेत्र थियो, अहिले 165वटा माथि, 330वटा निर्वाचन क्षेत्र तल छ। 165वटा निर्वाचन क्षेत्रबाट केन्द्रका लागि प्रतिनिधि आउने, 330 निर्वाचन क्षेत्रबाट प्रदेश सभाका लागि आफ्नो जस्तो मेरो 1 नम्बर प्रदेशमा 56वटा निर्वाचन क्षेत्र छन्, तिनले प्रदेश नम्बर 1 को नेतृत्व चयन गर्नका लागि गर्ने जाने प्रक्रिया ती सबै अहिले विधानले त्यसलाई परिभाषित गर्ने हो र त्यही अनुसारको विधान पारित हुने बित्तिकै महासमितिबाट हामी यो काममा जुट्छौँ। केन्द्रीय समिति छ, अर्को महाधिवेशन नहुँदासम्म रहन्छ।
यो अब यो यसलाई अलिकति राउन्ड अप गर्ने कोसिस गरौँ। विधानमा चाहिँ नि सहमति जुट्यो, जुटिसक्यो।
विधानमा अहिले एउटा विषय अलिकति बढी अप्ठ्यारो भइरहेछ चाहिँ पदाधिकारीको सङ्ख्या के राख्नेमा चाहिँ हामी सहमतिको नजिक छौँ।
त्यही त, महामन्त्री 1बाट 2 हुँदा के हुने?
भरे बेलुका तपाईँ र मेरो यो कुराकानी भरे बज्दासम्म पनि त्यसमा सहमति पनि भइसक्ला। अनि पदाधिकारीको निर्वाचन गर्नुपर्छ पदाधिकारी भनेर राजनीतिक दल सम्बन्धी ऐनले लेखाएको छ। त्यो निर्वाचनको प्रक्रिया कहाँ हुने, निर्वाचन कसले गर्ने, महाधिवेशनले गर्ने, केन्द्रीय कार्य समितिले गर्ने, कसले गर्ने, त्यो विषय अलिकति पेचिलो भएको छ।
कङ्ग्रेसको बृहत्तर हितभन्दा पनि अहिले एस्पायरिङ लिडर्सहरू, कङ्ग्रेसको लिडरसिपका सपना देखिरहेकाहरूको आफ्नो चुनावी भर्याङका लागि यो विधान ड्राफ्ट हुने कोसिस भइरहेको छ।
विधान एउटा
बृहत्तर कङ्ग्रेसको हितमा भन्दा भन्ने जुन हल्ला चलेको छ नि, सत्यता छ,
त्यो भन्न पाइयो कि त्यत्रो लामो विधानमा एउटा ठाउँमा मात्रै छ केन्द्रीय कार्य समितिको गठन, एक पेज पनि हुँदैन।
तर महत्त्वपूर्ण पेज हो नि त।
महत्त्वपूर्ण। त्यही केन्द्रीय कार्य समितिको गठनमा चाहिँ तपाईँले भनेको कुरा मैले अस्वीकार गरेर हाम्रो एम्बिसनहरूले त्यसलाई अप्ठ्यारो पारेको छैन भन्दाखेरि मैले होइन बोलेँ भन्यो भने त सिधा झुटा बोल्या हुन्छ। त्यसैले त्यो एउटा पन्नामा चाहिँ कठिनाइ हाम्रा एम्बिसनले पनि पारेको छ होइन, त्यो बाहेक अरूमा कठिनाइ छैन, त्यो एउटा पन्नामा कठिनाइ छ, त्यसलाई हामी समाधान गर्ने सोचमा मेहनतमा छौँ। आज बिहानभरि पनि त्यही काममा लाग्यौँ। 9 बजे केन्द्रीय कार्य समितिको बैठक बस्ने भनेको थियो, 9 बजीदेखि एउटा सहमति निर्माण गर्ने क्रममा 2 बजेसम्म, 2:15 बजेसम्म पनि त्यही काममा लाग्यौँ। अहिले फेरि महासमितिको बैठक चल्छ, साँझमा फेरि बस्छौँ। त्यसैले मैले एकदमै के अरे इमान्दार भएर तपाईँलाई भन्छु, विधान लामो मोटो विधानका सबै धाराहरू, थुप्रै धाराहरूमध्ये एउटा धारा जहाँ केन्द्रीय कार्य समितिको गठनको कुरा गरेका छौँ त्यहाँ चाहिँ अलिकति हाम्रो एम्बिसनले फरक पारेको छ, अरूतिर त एम्बिसनले फरक पारेको छैन, केही केही वैचारिक भिन्नताहरू छन् नि त्यसले फरक पारेको छ।
अब डाक्टर साहब, जाँदा जाँदै तपाईँहरूले धर्मका रूपमा अपोज गर्नुपर्ने अहिले 2/3 बेसमा बनेको नेकपाको सरकार आफूलाई समाजवादी सरकार पनि भनिरहेको छ। समृद्ध नेपाल सुखी नेपालीको नारा दिएर एउटा आर्थिक क्रान्ति ल्याउन पर्छ भनेर हामी अगाडि बढिरहेका छौँ पनि भनिरहेको छ। तपाईँहरू त्यसमा हाँस्नुहुन्छ, अपोज गर्नुहुन्छ, तपाईँहरूको धर्म हो। तर तपाईँहरूको महासमितिमा तपाईँहरूले पनि आर्थिक प्रतिवेदन त ल्याउनु भयो नि। तपाईँहरूका थिएन, पुरानो नीति थिएन यो महासमितिमा आर्थिक प्रतिवेदन ल्याउन पर्ने, अब त्यसलाई च्यालेन्ज गर्नका लागि यसलाई रिफ्रेज गर्नुपर्ने, रिइन्टरप्रेट गर्नुपर्ने केही जरुरी थियो?
एउटा त हेर्नुहोस्, इकोनोमिक डेभलपमेन्टको एसपिरेसन, इकोनोमिक डेभलपमेन्टको रियालिटिजहरू समयअनुसार परिवर्तन हुन्छ एक। दोस्रो कुरा भूषणजी, तपाईँ हामी अहिले बसेर कुरा गर्दाखेरि नेपालको इतिहासमा आर्थिक विकासका लागि योभन्दा ठुलो अवसर कहिले पनि सृजना भएको थिएन। आर्थिक दर्शन हुनु, मोटो रूपमा एउटा कार्यक्रम हुनु र अहिले एउटा यस्तो राजनीतिक परिस्थिति जहाँ संविधान बनाएको छ, राजनीतिक झगडा फसादहरू छैनन्, हतियार द्वन्द्व हिंसा बेहोर्नु परेको छैन, यो बेलामा त अब फड्को मार्ने बेला त छ नि त। त्यो फड्को मार्ने बेलामा यहाँ आउँदासम्म के कठिनाइहरू बेहोर्यौँ, हाम्रा सर्टकमिङ्स हुँदाहुँदै पनि अचिभमेन्ट्सहरू के थिए त्यसलाई रिभ्यू गऱ्यौँ, त्यो अचिभमेन्ट्सहरू कहाँ कहाँ हामीलाई अलिकति गर्व गर्न लायक अचिभमेन्ट भयो त्यो भनौँ, कहाँ चाहिँ हाम्रो अचिभमेन्ट्सहरू सर्टकमिङ्स थिए त्यसलाई सुधार्ने हो। र अहिलेको अपर्च्युनिटीलाई हामीले राज्यको संरचना खोटो भयो भने हामीले राजतन्त्रबाट हुँदैन, गणतन्त्र चाहिन्छ भन्यौँ, एकात्मक राज्य प्रणालीबाट हुन्न सङ्घीय प्रणाली चाहिन्छ भन्यौँ, डेमोक्रेसीको एउटा अर्को खालको व्याख्या गरेर हामी अर्को खालको भने हिजोको व्याख्याले भएन भने त्यस्तै अब
तपाईँहरूले त्यसो भन्नुभयो, अब कङ्ग्रेसबाट हुन्न अरूले नै खोज्नुपर्छ भनेर जनताले अर्कै म्यान्डेट दिइदिए।
त्यो पाइन्छ नि त, त्यो त पाइन्छ नि त। त्यस्तो त के भन्दाखेरि जनताले 5 वर्षपछि फेरि काङ्ग्रेस चाहियो भन्न पनि सक्नुहुन्छ, त्यो त संविधानले गरेको व्यवस्था नि। अनि समावेशी राज्य यन्त्र हुनुपर्छ। हामीले यत्रो ठुलो क्रान्तिकारी परिवर्तन संविधानबाट शान्तिपूर्ण रूपमा क्रान्तिकारी परिवर्तन राज्यको यन्त्रमा गरेका छौँ। अनि त्यो राज्यको यन्त्र बनिसकेपछि जुन अब अवसरको सृजना भएको छ, त्यो अवसरलाई कसरी सदुपयोग गरेर आर्थिक समृद्धिको बाटोमा जाने भन्ने त नितान्त नयाँ च्याप्टर त भयो नि यो हाम्रो यात्रामा।
तर नेपालले अङ्गीकार गरेको, अवलम्बन गरेको, स्वीकारेको संविधानमा इङ्गित धर्मनिरपेक्षता तपाईँहरूको महासमितिमा फेरि एउटा विवादित विषय बन्यो भनिन्छ। हिन्दू धर्मलाई राष्ट्रिय धर्म मान्न पर्ने कुरामा हतार गरियो वा गल्ती गरियो भन्ने एउटा रिभिजिट गर्न खोजेको, रेट्रोस्पेक्टिभली फेरि त्यसलाई के भन्छ तपाईँहरूको भाषामा?
हामीले रिअफर्म के एउटा के हो भने मैले अब यो महत्त्वपूर्ण विषय नै तपाईँले उठाउनुभयो होइन। धर्म निरपेक्ष भनेर मान्छेले बुझ्दाखेरि चाहिँ सेक्युलर भनेर बुझ्दैन। हामीका धर्म निरपेक्ष भनेर चाहिँ त्यो निरपेक्ष भन्ने शब्दले ध्वनि कस्तो आउँदो रहेछ भन्दाखेरि हिन्दू धर्म निषेध गर्ने कुरा लेखा हो भन्ने एक थरी मानिसको बुझाइ छ। हामीले के भने यो धर्म निषेध गर्ने होइन, राज्यको कुनै धर्मप्रति अपेक्षा हुँदैन, धार्मिक स्वतन्त्रता हो। हाम्रो 4 fundamental freedom, freedom from fear, freedom from want, freedom of expression र फ्रिडम अफ वर्सिप। त्यो चारवटा तारालाई हामीले भन्छौँ। त्यो मध्येको फ्रिडम अफ वर्सिप फन्डामेन्टल हो। त्यसैले हाम्रो संविधानले अङ्गीकार गरेको व्यवस्था चाहिँ धार्मिक स्वतन्त्रतालाई रिएन्फोर्स गर्ने हो भने संविधानको परिभाषामा पनि लेखाएको छ नि त, यो के अरे धाराको प्रयोजनका लागि भनेर धर्मनिरपेक्षता भन्नाले भनेर भनेको छ। त्यो कुरासँग काङ्ग्रेसले आफ्नो विश्वासलाई रिअफर्म गरेको छ यो महासमितिमा लिएर केन्द्रीय कार्य समितिले लगेको प्रस्तावमा। अर्को एउटा विषय दार्शनिक रूपमा पनि भन्ने भने सेक्युलरिजम पनि पश्चिममा पनि दुईवटा खाले सेक्युलरिजम छ, एउटा पोलिटिकल सेक्युलरिजम, एउटा फिलोसफिकल सेक्युलरिजम। पोलिटिकल सेक्युलरिजमले धर्मको स्पेसलाई स्वीकार गर्छ अनि उनको झन्डै झन्डै बनाइ के जस्तो हुन्छ भने मेरो धर्मलाई राज्यसँग जोगाइदेऊ, राज्यले अतिक्रमण गर्ला है मेरो धर्मलाई जोगाइदेऊ भन्ने। अर्को के भन्दाखेरि फिलोसफिकल सेक्युलरिजम चाहिँ अलिअलि धर्म नमान्ने खालको नास्तिक सोच समेतलाई पनि राम्रै बलियो स्पेस दिएर बस्या हुन्छ। जस्तो उदाहरणका लागि जर्मनीमा उनकै विधानले, उनकै संविधानले, उनकै म यति म लामो व्याख्या गरेँ, म दुईवटा तिनवटा उदाहरण एकदम
होइन, धर्मनिरपेक्षताको लामो व्याख्या भन्दा पनि यसलाई रिभिजिट गर्न भन्ने पक्षमा कङ्ग्रेस छ कि छैन?
सोर्टमा तिनवटा उदाहरण। एउटा के भन्दाखेरि युरोपियन ट्रेडिसन, जर्मनीमा के अरे स्कार्फ, एउटा मुस्लिम टिचरले स्कार्फ लगाएर क्लासरुममा पढाउनु पाइँदैन भनेर भन्यो, अदालतले त ठिक हो भन्यो।
यो समयको पाबन्दीका कारणले मैले यसलाई धेरै स्पेस दिन नसक्ने स्थितिमा छु।
एक होइन त म एकदम 30 सेकेन्ड 40 सेकेन्ड। दोस्रो के अरे फ्रान्समा हिजाब लगाएर जाने कुरालाई रोकियो, त्यहाँको कानुनले निषेध गर्यो। तर अमेरिकामा के अरे किप्पा लगाउने बाहेक म अर्को उपायबाट आज जहाज चलाउन सक्दिनँ, मेरो लागि धार्मिक दिन हो भन्दाखेरि रोक्न सकेन। आज शनिबार हो, मेरो सबात छ, सबातको दिनमा म काम गर्दिनँ भन्दा रोक्न सक्दैन। त्यसैले अमेरिकाको एउटा ट्रेडिसन चाहिँ के छ भन्दाखेरि धर्मलाई राज्यसँग जोगाउने, धर्म निर्वाध रूपमा धार्मिक स्वतन्त्रता मान्छेले उपभोग गर्न पाउँछन्। म चाहिँ त्यसलाई पोलिटिकल सेक्युलरिजम भन्छ।
कङ्ग्रेसको चाहिँ नि by and large mood के छ तपाईँले अहिले बताइरहनु भएकै छ,
पोलिटिकल secularism धार्मिक धर्म हाम्रो के भन्छ धार्मिक स्वतन्त्रता एब्सोल्युटली नो के अरे कर्टेलमेन्ट्स अफ that. धर्म सबैले आफ्नो रीतिथिति परम्पराको धर्म मान्नु पाउने र हाम्रो संविधानले भने जस्तो धर्म परिवर्तन गर्न नपाउने, धर्म परिवर्तन त निषेध गरेको छ नि त, मौलिक हकमै लेखाएको छौँ हामीले भन्दाखेरि त्यो हो काङ्ग्रेसको बेसिक प्लेटफर्म। अब यो प्लेटफर्मलाई अलिकति दाहिनेतिर तान्ने कि अलिकति देब्रेतिर तान्ने भन्ने कुरा त छ, बहस त छ नि त।
बहस जारी छ। अब जाँदा जाँदै एकदम दुई टुक जवाफ दिइदिनुहोस्। यो महासमितिको बैठकपछि अबको महाधिवेशनमा कङ्ग्रेसको पुस्तान्तरणको सम्भावना छ कि पुस्तान्तरणले अझै लामो समय कुर्नुपर्छ?
पुस्तान्तरणले कुर्नुपर्छ पर्दैन थाहा छैन, तर पुस्तान्तरण हुनुपर्छ भन्ने राजनीतिको पक्षमा छु, त्यसमा क्रियाशील रहन्छु। आउने महाधिवेशनसम्म पुरानो पुस्ताको सम्मान र नयाँ पुस्तालाई नेतृत्व, त्यो बाटोमा म क्रियाशील रहनेछु।
डाक्टर साहब, यहाँको समय, यहाँको विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you.